नमस्ते, welcome back to my YouTube channel. अनि आजको न्यू डे न्यू भ्लग त्यो त भन्नै पर्यो। अनि म चाहिँ नि नुहाएर भर्खर उठेर नुहाएर बसेको, अनि एकछिन अब काममा जाने हो। अनि सो सबैलाई ह्याप्पी बुद्ध जयन्ती। अनि आजको भ्लग के छ भन्दा हामी चाहिँ नि बुद्ध जयन्तीमा जाने हो साँझ। अनि त्यही भएर मैले बिहान बिहान भ्लग स्टार्ट गरेको। अनि अहिले हतार हुन्छ जाने बेला भनेर, अनि हामी चाहिँ साँझ छुट्टी भएर बुद्ध जयन्ती जाँदैछौँ लुम्बिनी। सो त्यही सम्बन्धी हुन्छ भिडियोहरू, आँखा सुन्ने अनि त्यही हो। सो गाइस, हामी छुट्टी भएर यहाँ नास्ता खाँदैछ। अनि कर्णले नास्ता खाएर भ्याए, कर्णले नास्ता खाने भनेर यहाँ बसेको, अनि उसले मोमो खायो, मैले चाहिँ नि केही खाइनँ। अनि अब रुममा जान्छु, अनि कपडा सपडा चेन्ज गरेर हामी चाहिँ नि लुम्बिनी जान्छु। अनि म हजुरसँग एकछिनमा भेट्छु ल। सो गाइस, हामी रेडी भइसके, अब चाहिँ नि एकछिनमा निस्किन्छु। एकदम गर्मी छ। कहाँनिर खोइ जाऊँ न हामीले त्यही हेर्नु।
उता उयो मान्छेले ठेक्यो कि
ओ जनता जान चाहनुहुन्छ,
जनता जान्न चाहनुहुन्छ, हेर्नुहोस् हेर्नुहोस् गाई।
जाऊँ त्यही गरेर।
भयो। मेरोमा लाइट बलेन है, बाल मिलाउनु न।
औ त्यहाँ पैसा चढाउनु।
अगरबत्ती छ सबै।
पुरै रातै आँखा।
हामी चाहिँ नि कति बजी, 9:30 भयो होइन। हामी चाहिँ नि बत्ती बाल्यौँ अनि एकैछिन यहाँ बसेको, अनि एकछिनमा हामी जान्छौँ। त्यही हो, करुणालाई एकदम टेन्सन भयो कसरी चलाउने त्यो।
निन्द्रा कति धेरै जाम छ।
अघि हामी 1 घन्टा जाममा परेको थियो, अनि अब त्यही जाम 1 घन्टै हुन्छ होला न। सो त्यही हो। अनि मैले चाहिँ भ्लग बनाउने सोचेको थिएँ तर बनाउनै सकेन भिड भएर।
ए होइन,
अनि त्यही हो, एकदम भिडभाड छ। मेरो मेकअप सब उड्यो। यहाँ चाहिँ नि मान्छेहरू बत्ती बाल्छ, यहाँ चाहिँ नि आफ्नो पितृहरूलाई सम्झेर बत्ती बाल्छ। अनि मैले पनि मेरो बाबाको लागि भनेर बत्ती बाल्न आएको थिएँ। अनि करुणा यता छ, एकदम भिडभाड छ। मेरो मेकअप चाहिँ नि सब उड्यो हावाले। करुणा बोरिङ भएर बसेछ। यता हेर त, यता हेर,
गर्मी भयो।
करुणालाई एकदम बोर भएछ। अनि साँझ भएको भएर हल्का चिसो चिसै छ है, होइन, शीतलै छ। यदि दिउँसो भएको भए चाहिँ नि एकदमै गर्मी हुन्थ्यो यहाँ होइन, तर फेरि दिउँसो जस्तो रमाइलो त कहाँ हुन्थ्यो र है। सो त्यही हो। हेलो, हाई गयो, हाई हाई, के हो नाम?
आवाज।
आवाज, Hi, handshake handshake, good boy.
हेलो।
Karuna चाहिँ नि भिडियो एडिटमा बिजी छ। हामी चाहिँ नि भिडियो एडिट गर्दा गर्दा भिडियो बनाउँदा बनाउँदा फोटो खिचेर थाकेर बसेको छ। सो हामी चाहिँ नि 1 घन्टामा निस्किने हो। त भाइहरू सुतिरहेको छ अनि करुणा चाहिँ नि भिडियो एडिट गर्दैछ होइन। भाइहरू यहीँ चिल हो क्या, यहीँ चिल हो। यो भाइ त अघि नमस्ते क्याफेमा थियो होइन र? ओके, अब त नास्ता आएर बस्नु थियो नि। सो गाइस त्यही हो, हामी चाहिँ नि रातिको 11 बजिसक्यो। अनि एकदम गर्मी थियो नि त बुटोलबाट निस्किँदा, अनि बिचमा फेरि 1 घन्टा 1.5 घन्टा चाहिँ हामी जाममा परेँ। अनि त्यसपछि साँझ 9 बजेको बिचमा चाहिँ एकदमै भिड हुने रहेछ कि यहाँ, अनि भिड भयो। अनि त्यसपछि यताउति भिडियो गर्ने, फोटो खिच्ने। अनि मैले चाहिँ नि बत्ती, खास म बत्ती बाल्न आएको हो बाबाको लागि, अनि त्यही भएर चाहिँ बत्ती बालेको। सो हामी चाहिँ नि यहीँ बसिरहेको छ। पछाडि छ लुम्बिनी टेम्पल, मायादेवी टेम्पल, उतातिर मायादेवी टेम्पल छ भने, अनि अगाडि चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ शीतल भएको भएर चाहिँ हामी यहाँ शीतलमा बसिरहेको छ। सो हामी एकछिनमा फर्किन्छौँ। अनि मैले चाहिँ नि भ्लग बिहान स्टार्ट गरिहालेँ, अनि हुन्छ नि भ्लग कसरी बनाउने आइडिया भएन कि राति। अनि सो यति सानो सानो भिडियो चाहिँ भिडियो अपलोड भयो भने बनाउन खोजेको। अनि अब चाहिँ नि हामी निस्किन्छौँ, त्यही हो। यहाँ चाहिँ नि अरू बेला चाहिँ नि दियाहरू बालेको हुन्थ्यो अरे, अहिले चाहिँ नि रेडिमेड बालेको रहेछ। अनि म नि फर्स्ट टाइम आएको हो बुद्ध जयन्तीमा। सो अनि वरिपरि सबै रेडिमेड लगाएको छ। अनि यही हो मायादेवी मन्दिर, आज चाहिँ एकदम सजिएको छ। अनि हामी अब फर्क्यौँ, सो अनि करुणा हिँड्दैछ, करुणालाई भोक लाग्यो रे। हुन त उसले अघि नै खाएको, तै पनि भोक लाग्यो भन्दैछ। मलाई सबले हेऱ्यो भ्लग बनाएको भएर।
सम्झिएनौ हामीलाई, के गर्नु?
मायादेवी मन्दिर चाहिँ नि एकदम सजिएको छ। गाइस हामी फर्क्यौँ ए वरिपरि। अनि तर मलाई चाहिँ नि लुम्बिनी जति बेला आउँदा नि कहिले मिछिन्न, एकदम रमाइलो लाग्छ लुम्बिनी मलाई, त्यही हो। मान्छेहरू अझै पनि भित्र छिर्दैछ, छिर्न दिएको छैन। अनि हामीले चाहिँ नि चप्पल कसरी लुकाएको छ भन्ने कुरा छ कि नै? हाम्रो चप्पल, हामीले चप्पल कसरी लुकाएको छ हामीलाई मात्रै थाहा छ।
हामीलाई मात्र थाहा हो क्या, उता लिएर आउनु।
यसरी लुकाएको छ, यसरी लुकाएको छ हामीले चप्पल।
धन्नै।
धन्न केही नभएर रहेछ।
यसरी यसरी गरेर यस्तो गरेर पुरा सोल्टिनी फेरि हिल्लाएर हिँड्नुपर्ने हुन्छ है। हाइट नभएपछि यस्तै हो, धन्न सेफ रहेछ। खोइ कर्ण, कर्ण कहाँ गयो यो कर्णे? कस्तो हो, म भने खोजेको खोजे गरेको यहाँ आएर बस्ने। यो केटीले मलाई छोडेर आएको। रिस उठ्ने भाइ, यता र उता हेरेछु अनि कस्तो हेरेको त यता पो आएर बसिरहेछ।
यहाँ चप्पल लाउन कम गाह्रो। जामे लास्ट भोक लाग्यो, त्यहाँ उसलाई भनेको अनि अर्डर
एक प्लेट चाउमिन र मोमो खाएर आएको मान्छे भोक लाग्यो।
भोक लागिहाल्छ नि।
मैले चाहिँ नि बिहान 12 बजे भात खाएदेखि केही खाएको छैन। अघि एउटा चिया खाएको होइन, मैले कफी खाएको, क्यापुचिनो।
अब खानुहुन्छ कि न?
हेलो ब्रदरहरू, कस्तो कस्तो मलाई हेरे जस्तो लागेर हजुरहरूलाई हाई गर्न पठाएको।
होइन नाम भन्नु
घरै यता हो, अनि उता बोलेकै बुझेन त, त्यही भएर।
छिटो।
ए हो, हस् धन्यवाद। ए अनि म भ्लग बनाउँदै थिएँ नि त, अनि त्यो साइडमा भैयाहरू मतलब इन्डियन यताकोहरू त अब नेपाली राम्रोसँग बुझ्दैन नि त, अनि मलाई हेरिराखेको थियो। अनि मैले चाहिँ नि से हेलो भनिदिएको, भनेको त उनीहरूले बुझ्दै बुझ्दैन पनि। सो हामी घर हिँड्यौँ, अब चाहिँ नि हाम्रो जाम पर्छ। अनि तर भ्लग बनाउन गाह्रै छ सबले हेर्ने। अनि बुटोल आइपुगिसकेँ। अनि हामी चाहिँ नि खाना अर्डर गर्दैछ ड्याडी किचनमा। भोक लागेर अब राति पकाएर खाना त्यस्तै भयो। अनि हामी चाहिँ नि एकछिन वेट गरेर बसेछ। कर्णलाई एकदम भोक लाग्यो, अघि जाने बेला नि मोमो र चाउमिन खाएर गएको मान्छे हो।
कति भोक लाग्छ आज म के भन्नु,
अनि म चाहिँ नि 12 बजे हो कि 12:30 बजीतिर खाना खाएको थिएँ, त्यहाँबाट केही खाएको छैन, अब गएर खाने हो। सो राति भइसक्यो, लगभग 12 बज्नु लाग्यो नि,
12:30 भइसक्यो।
ए 12:30 भइसक्यो रहेछ। रुममा पुग्दा कति पुग्छ थाहा छैन। सो गाइस हामी चाहिँ नि घर आइपुगेँ, अनि रात पऱ्यो, त्यही हो। अनि अब चाहिँ नि 1 बज्न लाग्यो, मेरो गाजल यस्तो भएछ। सो मेरो भिडियो यति नै, फेरि फेरि अरू अरू भिडियोमा भेट्नुपर्ने हुन्छ।